पशुपतिको दर्शन सितराको व्यापार भनेको लुगै फाट्यो। त्यही भएर म ठुलो भाँडामा पनि अट्ने छु, सानो भाँडामा पनि अट्ने छु। एक हप्ता अगाडिदेखिको सिस्नो खाने मेरो प्लानलाई चाहिँ आइसै बनाइसकेछु। किराले खाएको, भित्र किरा भएको, छेन्द्रो भएको, ए छुयो कि निदाइहाल्ने होइन। ल हेर्नु है, हेर्नु है, मैले पन्जा लगाएको छु। ल ल लुतुक्कै नमस्ते।
ठुलो झ्याम्टो देखाइदिए पो देख्छ त, त्यो झारभित्र कहाँ देख्छ?
दिदीले कराउनु हुँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्णमा स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना ब्लगमा। सो अहिले भने मलाई हरियो बारीमा देखिराख्नु भएको छ। सो अहिले चाहिँ म बारीमा आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। भिडियो अपलोड गर्दाखेरि पनि भिडियै जाँदैन, भ्यू चाहिँ जाँदैन। अनि मेरो नौनारी खात्रा खुत्रो खोइ गल्छ अरे क्या, एडिट गर्नै मलाई मन लाग्दैन होइन। सो एडिट त त्यस्तो स्ट्यान्डर्ड त म गर्दिनँ, र पनि एडिट गर्न हल्का फुल्कै भए पनि मलाई मन लाग्न छोडिसकेँ साथीहरू। सो सबैजनाले माया गरिदिनु होला। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नछुटाउनु होला। आजको भिडियो चाहिँ अदुवाबारीको हुनेछ। आज चाहिँ अस्ति योभन्दा एक महिना दुई महिना अगाडितिरको अपलोड गरेको थिएँ मैले, अदुवा रोप्दै गरेको भिडियो अपलोड गरेको थिएँ मेरो नानी बाबुहरूसँग, दिदीहरूसँग। त्यही अदुवाबारीमा चाहिँ म आएको छु क्या साथीहरू। आज पनि ठुल दिदी आइसक्नु भएको छ, ठुल दिदी यहाँ हुनुहुन्छ। अनि दिदीले चाहिँ गोड्नु सुरु गर्नुभयो। मान्छेभन्दा लामो लामो हेर्नु न, ए झार 1.5 महिनामा आउँदाखेरि मलले गर्दा क्या, म चाहिँ यसो हेरी मात्र राख्नु पर्यो भनेर आएको कि यो अदुवा घारी सबै पुरिएको देख्दाखेरि मलाई कस्तो छोडेर जानै मन लागेन। ल मेरो चारो हेर्नु होला साथीहरू, त्यत्तिकै चुवाचेको मासु मिठो छ भनेर मुख ट्याप ट्याप बस्ने गरी खाए जस्तो हुन्छ। यी यहाँ हेर्नु मेरो चुवाचेलाई चारो। लास्टै गर्मी, लास्टै गर्मी, लास्टै गर्मी साथीहरू। हामीले दिदी बहिनीले ल यहाँ लट्टे साग र के भन्छ त्यो कानेमा सागहरू निकालेको छु, भरे जाँदा लानुपर्ने हुन्छ। हामीले चाहिँ यो एक कान्लालाई चाहिँ बिदाइ गऱ्यौँ गोडेर है। यसरी चाहिँ गोडेर कस्तो अदुवा त पातलो भइसकेछ। तेजपत्ता बिरुवाहरू पनि हुर्किसकेको छ यहाँ हेर्नु है, होइन। टिकहरू उपर टिकको बिरुवा, यहाँ चाहिँ पहिले हामीले बिरुवा रोपेको थियौँ नि त, अनि पुरै बिरुवाहरू चाहिँ सबै मासिएको थियो। यो पोहोरदेखि चाहिँ हामीले यो खेतलाई गोडमेल गर्दै ल्यायौँ, त्यसले गर्दा यो बिरुवाहरू पनि मौलेर आएको छ, मलजल पाएको छ होइन। सो एक काल्ला हामीले गोडिसक्यौँ दुईजनाले, झन्डै 2 घन्टै लागेछ हौ एक काल्ला गोड्नलाई साथीहरू। अनि हामीले गोडेर छोड्न मात्र मिल्दैन, यो गोडिसकेपछि अब केही दिनपछि यसको मुनिको माउ निकाल्नुपर्छ। यो यसको मुनिको यो माउ, यो फेदमा छ यसको माउ अस्ति रोपेको, त्यो माउ निकालेपछि मात्र यसको छावा बेसी आउने, झाँगिने हुन्छ ल। अब अदुवामा त फाइदा छ नि, अदुवा भयो भने त टक्क रोप्यो, रोपेको 1-1.5 महिनामा माउ निकाल्ने बेला भइहाल्छ, 1 महिना त्यस्तोमा माउ बेच्यो। माउ बेचेपछि के भयो त, साउको साउ हाम्रो लगानी गरेको साउ चाहिँ उक्सिन्छ। जुन छावाबाट उत्पादन गरेको हाम्रो यो हुन्छ नि पछिल्लो उत्पादनलाई चाहिँ यो चाहिँ फाइदामा गर्नुपर्छ क्या। अदुवा खेती गर्नु राम्रो हो। म चाहिँ किसान, प्योर किसान पनि होइन, प्योर बिजनेसम्यान पनि होइन, के भन्छ प्योर व्यापारी पनि होइन, प्योर गोठाले पनि होइन, के चाहिँ भन्नु। तर भने म बाख्रा पनि पाल्छु, बङ्गुर पनि पाल्छु, अदुवा पनि रोप्छु, मकै पनि रोप्छु। यहाँनिर देखिराख्नु भएको छ यो चाहिँ के भन्छ दिदी, यो के पो, यो सिबोली तरुल, सिबोली तरुल पनि रोपेको छु, प्लस पसल पनि चलाउँछु होइन, रक्सी पनि पार्छु, तिन पाने पनि खान्छु। उहिले उहिले खरको घर हुने गरिब हुन्थ्यो अरे, अब चाहिँ खरको घर हुने मान्छे चाहिँ लास्टै धनीको मात्र हुन्छ क्या साथीहरू। किनभने त्यो खरको घर भनेको वर्षौँ वर्षौनी छाउनुपर्छ, वर्षौनी छाउनुलाई वर्षौनी खर्च गर्नुपर्छ भने हामी टिनको घर, बिल्डिङको घर हुने मान्छे चाहिँ नि सबै गरिब हो। मैले भनेको। पानी पर्यो, पानी पर्यो। पशुपतिको दर्शन सितराको व्यापार भनेको सुन्नुभएको होला नि। के भन्छ, अदुवा गोड्नु आएको, चारो पनि निकाल्यो होइन। अब गलेको बेलामा यो एक घन्टाको बाटो चारो बोकेर हिँड्दा कस्तो मजै आउला नि त होइन। ओ my God, दिउँसोको 2 बजिसक्यो। ल हेर्नु पसिना, क्यामेरामा पनि सबै धुलो पानी हिलो पसेको छ। ओ my God, के हो यो पसिना हेर्नु त साथीहरू। दिउँसोको 2 बजिसक्यो। हामी दिदी बहिनी चाहिँ अदुवाबारीमै छौँ अहिलेसम्म। खासमा हामी काम गर्नु आएको होइन, यहाँ अदुवाबारी हेर्न मात्र आएको। अनि मैले चाहिँ यो झारपात देखेर पसिहालौँ जस्तो लाग्यो क्या। अनि अब फेरि गर्नु थालेपछि मेरो चाहिँ कस्तो छ भने एउटा काम थालेपछि त्यो काम नसिद्धाइकन फर्किने मेरो चलनै छैन क्या। छानेर चाहिँ लट्टेको डाँठको गजबसँगले के भन्छ सब्जी बनाइन्छ साथीहरू। म त्यतिकै भन्दिनँ नि त, यो चाहिँ हाँस्नु भन्छ। पशुपतिको दर्शन सित्राको व्यापार भनेको यो हो क्या। के भन्छ यहाँ अदुवा पनि गोडेको, चारो पनि टिपेको, मतलब भोलि चाहिँ मस्त बस्न पाउने रहेछु। साथीहरू मेरो यो चारोको फेद काट्छु भनेर बसेको कि च्यार मेरो यहाँनिर
बाउलाई
लुगै फाट्यो। जिन्दगीको गोरेटोमा।
चप्पल छोड्न आँटो बाउलाई पराऊ।
ए कहाँ पो मेरो चप्पल चिप्लो न चिप्लो भएर दिदीले सुक्खा माटो खरको फेदको खनिकन डल दिनु भएको छ क्या। कहाँ हो मेरो चप्पल? खोइ खोइ
पन्जा कहाँ छ, चप्पल कहाँ छ थाहा छ?
आमामा पन्जाहरू पनि टिप्नु भएको रहेनछ। के गर्नु है साथीहरू, हेर्दा त म त स्ट्यान्डर्ड छु नि त, जिन्दगी यस्तो छ।
भिडियो घरमा दिले मान्छे पठाउँछस् कहाँ टिप्छु त?
केही छैन, जिन्दगी भनेको पानी जस्तै हुनुपर्छ क्या। जुन भाँडामा लाए पनि त्यो भाँडाको आकार बन्न सक्नुपर्छ क्या।
कराएर जाठामा होइन सोले खाइसक्छ सब।
ओ मच्छरले खायो अरे। दिदी बोलेको सुन्नु नि, मेरो दिदी खतरा बोल्छ क्या फेरि, होइन साथीहरू? त्यही भएर म ठुलो भाँडामा पनि अट्ने छु, सानो भाँडामा नि अट्ने छु। म खनेर खान नि ठिक छु, बोकेर खान नि ठिक छु, बसेर खान नि ठिक छु, सुतेर खान नि ठिक छु, उभिएर खान नि ठिक छु। पसिना हेर्नु त, कसम आँखा पोल्यो। आमामामा, ओ my God, म त मरेँ। हेर्नु न दिदीले हिलो हिलो थियो नि त, अनि सुक्खा माटो दलिदिनु भएछ, गजब भयो। अनि मेरो पन्जाहरू बोकेर हिँड्ने। यो अदुवाहरू त बोक्नुपर्छ होला हौ, निस्किगएको अदुवाहरू के गर्नु है, अदुवा महँगो छ, गाह्रो छ मलाई, गाह्रो छ गाह्रो छ। बाफ्रे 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 बाफ्रे, गर्मी छ गर्मी छ गर्मी छ साथीहरू। ओफ ओफ ओफ, फुक्दा फुक्दा मेरो जिन्दगी आधा त के पुरै जान लागिसक्यो होइन। सो अहिले देखिराख्नु भएको छ अर्ग्यानिक सब्जी। अर्ग्यानिक सब्जीमा पनि यो चाहिँ प्रेसरको औषधि। बेलुकाको खानामा चाहिँ सिस्नो दाल बनाउनु पर्यो भनेर सोचिरहेछु साथीहरू। लास्टै मलाई मनपर्छ होइन यो सिस्नो, लास्टै मन चाहिँ पर्ने, तर खान फ्याप्दैन क्या, ग्यास्ट्रिक छ नि त नि। ग्यास्ट्रिकमा चाहिँ त्यो हुन्छ नि, यस्तो मेरो कोखा दुख्छ क्या। तल देखिराख्नु भएको छ चिन्डे डाँडा धरान बिच, चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थल जाने बाटो है। म जहाँ उभिएको छु त्यहाँ चाहिँ सुम्निमा पारुहाङ बन्ने स्थल। तर बर्खामा नि चिप्ले भेन्डी हल्का हल्का हाल्नुपर्छ होइन। अनि यस्तो यस्तो खालको यो छ नि यो बोङ्गा, यो बोङ्गा चाहिँ फ्याँक्ने हो। म चाहिँ बोटमै सजिलो लाग्छ र बोटमै केलाउँदै केलाउँदै टिप्छु क्या साथीहरू। अनि यसरी पत्ता पनि फ्याँक्ने हो, टक्कसँगले यहाँनिर भचाउने हो है। ल हेर्नुहोस्, ठुट्ठे बनाएपछि के खाने भन्नुहुन्छ होला, तर अहिलेको पत्ता र माथिको मुन्टा खानुहुन्न, मिठो हुँदैन। भन्नु त साथीहरू, मलाई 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 अर्ध पागल भन्छ।
साले पातो त फ्याँको ऊ भाङसँग हो।
अर्ध पागल भनेको अर्थ के हो साथीहरू भन्नु त? म पागल जस्तै देखिन्छु त होइन? हेर्नु, यो देखाउनु आँटेको यो के हो चिन्नुहुन्छ? यो चाहिँ टाँकी हो। अब यो सिस्नो मात्र खाँदाखेरि अहिले चाहिँ मिठो हुन्न नि त, अनि त्यही भएर सबै कुरा मिक्स गर्नुपर्छ क्या। यो सिस्नोमा टाँकी मिसायो भने चाहिँ अलिकति मिठो हुन्छ। अब यसमा चिप्ले भेन्डी पनि मिसाउँछु ल। ए ल, अहिलेको सिस्नो चिप्लो हुन्न, त्यही भएर चाहिँ मैले चाहिँ यो चिप्ले भेन्डी लाउनु आँटेको।
हस् भने
एक हप्ता पछि भए पनि मेरो प्लान सक्सेस हुँदैछ। मैले सिस्नो खाने मौका पाएको छु आज, नभ्याएर हो नि त अस्ति अस्ति त। बर्खाको सिजन छ, बर्खाको टाइम छ, तपाईँहरू सकेसम्म आफ्नै घर खेतीमा फलेको, आफ्नै करेसा बारीमा फलाएको अर्ग्यानिक खानेकुरा खानु होला है। अहिले बर्खाको सब्जीहरू चाहिँ प्रायः जस्तो विषादी विहीनको चाहिँ हुन्न, विषादीयुक्त सब्जीहरू हुन्छ। किनकि उत्पादन कृषकहरूले नै उत्पादन गर्दाखेरि उत्पादन कम भएपछि विषादी युज गर्छन्, जसले पनि त्यो त विषादी युज गर्छ। हामी त कृषक परिनौँ, त्यो भएर विषादीयुक्त सब्जीहरू खाँदाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू के के अरे साथीहरू, म भन्छु तपाईँहरूलाई है। विषादीयुक्त सकेसम्म त तपाईँहरूले किराले खाएको सागपात किन्दाखेरि किराले खाएको, भित्र किरा भएको, छेन्द्रो भएको, नराम्रो देखिएको यस्तो सागपात सागसब्जीहरू किन्नुहोला। यो एकदमै अर्ग्यानिक हुन्छ। हेर्दा नराम्रो भए पनि यसमा विषादी घोलिएको हुन्न। यो चिजहरूले चाहिँ हाम्रो आयु बढाउने गर्दछ। चिल्लो चाप्लो गोलो ठुलो लामो खोज्नुभयो भने चाहिँ त्यो चिजले चाहिँ हाम्रो आयु घटाउने गर्दछ। र जे जस्तो तपाईँहरूले किनेर बजारबाट खरिद गरेर तपाईँहरूले घरमा ल्याउनुहुन्छ नि, त्यो सब्जीहरू चाहिँ के गर्नु भन्दाखेरि एउटा जानकारी यो भिडियो मार्फत म तपाईँहरूलाई दिन चाहन्छु। साग मुन्टाहरू यस्तो चिजहरू एक दिने एक छाके सब्जीहरू छ भने चाहिँ तपाईँहरूले 14 देखि आधी घन्टासम्म नुन पानी र कागती पानीको मात्रा मिसाएर धोएर एकछिन तारेर त्यसलाई पकाएर खानुहोला। र भेन्डी, तिते करेला, टमाटर, विशेष गरी टमाटर यस्तो चिजहरू चाहिँ तपाईँहरूले 45 मिनटदेखि 1 घन्टासम्म राख्नुहोला। कति मान्छेले चाहिँ 24 घन्टा राख्छ। 24 घन्टा राख्दाखेरि चाहिँ अहिलेको बर्खे सब्जीहरू नुनले अझै बिगारिदिन्छ होइन, त्यो उयोभन्दा बेसी जान्छ नि त, त्योभन्दा बेसी राख्दाखेरि 24 घन्टा कतिले चाहिँ राख्छ, तर नुनले बिगारेर झन् प्यात्तै बनाइदिन्छ। 45 देखि 1 घन्टा राख्नुहोस् बास। त्यसपछि मजाले सङ्लो पानीमा धोएर तारेर राख्नुहोस्। विषादी छर्केर उब्जाउ गरिएको, उत्पादन गरिएको सब्जीहरूमा रहेको विषादीलाई चाहिँ नुन र कागतीको मात्रा मिलाएर त्यो पानीमा घुलिएर भिजाएर राख्दाखेरि चाहिँ नुन पानीको मात्राले काट्ने गर्दछ है त। यसको जिन्दगी ठिक छ। असिन पसिन खाना बनाउनु पर्छ हैन, कसैले के नखाने, कसैले के नखाने, कसैलाई के चाहिने, कसैले के चाहिने, यस्तो खालको भान्सामा बस्नुभन्दा चाहिँ म चाहिँ सिधै माथि जाम कि जस्तो लागिरहेछ क्या। अब यता हेर्नु त, दाल पाक्दैछ, खाना पाक्दैछ है, ठिक छ, यो दाल खाना सबैलाई चल्छ। अनि यहाँनिर तिते करेली र आलु पकाउनु आँटेको है। यो चाहिँ सब्जी यहाँनिर सिस्नो। अब सिस्नो भएपछि त सिस्नो र अकबरे खोर्सानी भएपछि त यहाँनिर मेरो बोडी पाक्दैछ, बोडी होइन, सिस्नो हाल्ने बोडी। यो चाहिँ आगोमै पकाउने गर्छु म। बोडी सिस्नो मासुहरू चाहिँ प्रायः म आगोमै पकाउँछु है। बाहिर आगोमा पकाएको टेस्ट पनि मिठो हुन्छ होइन। अनि के भन्छ, मलाई चाहिँ सिस्नो भयो भने केही चाहिँदैन क्या, सब्जीहरू यस्तो उस्तो इधर उधर केही पनि चाहिँदैन होइन। अब यो सिस्नो चाहिँ बाबुहरू खाँदैन, बाबु छोराछोरीहरू खाँदैन, अनि उनीहरूको लागि यसो दाल बसाउनु पर्यो, मैले बसाएँ। अनि प्लस मेरो बुढालाई चाहिँ सिस्नै पकाए पनि, दालै पकाए नि, मासु नै पकाए नि, जेसुकै पकाए पनि तरकारी चाहिँ एनिहाउ चाहियो, एनिहाउ चाहियो भन्नु चाहिँ हुन्न। भरे बेलुका खाने बेलामा, बेलुका होस् या बिहान खाने बेलामा चाहिँ यसो टक्क पस्काएर दिनुपर्छ होइन। यसो हेरेर अनि भान्सातिर छिर्नुहुन्छ क्या, त्यस्तो भएपछि मलाई पनि खल्लो हुन्छ नि त। त्यो भएर चाहिँ उहाँलाई चाहिँ तरकारी चाहिँ एनिहाउ चाहिन्छ क्या। जस्तै मैले सिस्नो पकाएँ नि, सिस्नो भएपछि त अचार सचार पिसेर अनि हुन्छ नि त, सिस्नो भएपछि त तरकारी मलाई चाहिँ चाहिँदैन क्या। मलाई चाहिँ एक चिज भए हुन्छ, तर भोक लागेको हुनु पर्यो मलाई। ल साथीहरू, मैले चाहिँ चिप्ले भेन्डी हालेँ, यहाँ बोडी पाक्दैछ होइन, बोडी पाकिसकेको छ। अब चिप्ले भेन्डी हालेँ, यस्तो गरेर हाल्नु पर्यो यार। ल ल ल ल, बारो बारो बारो। फेरि यो सिस्नोहरू चाहिँ साथीहरू यसरी पकाएर हालेर छोपेको सिस्नो गनाउँछ है ठस्सै। जस्ट म चाहिँ यसरी चलाइबस्छु, चलाइबसेको खेलाएको, खेलाउँदा खेलाउँदै पाकेको सिस्नो चाहिँ लास्टै मिठो हुन्छ है। ल मेरो सब्जी पनि पाक्यो, अब बाँकी रह्यो दाल। दाल पनि पाक्दैछ, सानो आगो बनाएको छु होइन भने फेरि यो झरिहाल्छ कि। साथीहरू मर्नु हुन्छ क्या यो बेलुका भन्नु मात्र पो त साथीहरू, यस्तो गाह्रो हुन्छ नि किचनमा।
आज पनि तरकारीमा तिते करेला, मेरो सब्जीमा सिस्नो, उहाँहरूको सब्जी चाहिँ दाल छ, मतलब दाल छ, अनि मेरो दाल चाहिँ सिस्नो है। अस्ति पनि 2-3 दिन सरासर तिते करेली र आलु खाइदिएको साथीहरू, चक्कर लागेर चक्कर लागेर जिउै थाम्नु नसक्ने भएको थियो क्या। मेरो खाना है, मलाई चाहिँ सिस्नो भए पुग्छ, मलाई के पनि चाहिँदैन। अनि यता चाहिँ सिस्नो, तिते करेली आलु तरकारी, फेरि यता चाहिँ तिते करेली आलु दाल,